कर्मको कर्मले बनाएको थिति नै यहाँको नीति हो र यसका कर्ता हुन् महामन्त।
महामन्तज्यूलाई थाहा भयो भने घाँटी काटिन्छ।
के हो? हस्पिटलबाट बिरामी भगाइदिन्छ। हुँदा हुँदा आज बिहा मण्डपबाट मेरो बेहुलो छोरो नै भगाइदियो।
सुपर ग्लु हो क्या हो, 7 जन्मसम्म पनि छुट्दैन जस्तो छ।
सुपर सेबी बहुत मास्ती।
मामा म टाँसिएँ।
कसरी टाँसियो, कोसँग टाँसियो, किन टाँसियो? जेम्स बन्डको स्टाइलमा खोजी गर।
So hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नुभएको छ आज नेपाली चलचित्र रसो दीर्घको मुभीको बारेमा उहाँहरूको कलाकारहरूले के भन्दै हुन्छ, जस्तो उहाँले निता ढुङ्गाना, बिपना र हाम्रो गरिमा हुनुहुन्छ, उहाँ तिनजनाको लाइफमा आएर यो कुराको बारेमा के के भन्नुहुन्छ तपाईँले हेर्नुहोस्। र हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो नेपाली मुभीलाई माया गर्नुहोस् र साथ दिनुहोस्, नेपाली मुभी हेर्नुहोस्। जस्तो अहिले आएर हाम्रो पारा गाउँ, छक्का पन्जा, घर ज्वाइँ, सारङ्गी मुभी यति हिट भएर हाम्रो नेपालीहरूले साथ दिनुभयो, यस्तै फिल्मलाई पनि साथ दिनुहोस् र हिन्दीलाई भन्दा नि हाम्रो नेपालीलाई धेरै प्रायोरिटी दिनुहोस् र नेपालीलाई साथ दिनुहोस्, किनभने हाम्रो नेपाली मुभीलाई हामी नेपालीले साथ दिएन भने अरूले साथ दिँदैन भन्दै रसो दीर्घ मुभी यति राम्रो बनिएको छ र उहाँले कति मिहिनेत गर्नुभएको छ फिल्मको बारेमा सबै उहाँले बताइदिनुहुन्छ। हेर्नुहोस् कस्तो छ यो भिडियो।
हेलो हेलो एभ्रिवान, नमस्ते सबैलाई।
नमस्कार सम्पूर्णलाई। अहिले हामी तीनवटा मोबाइलबाट लाइभ आइरहेछौँ।
अहिले
अहिले यो मेरो टिकटकमा निता ढुङ्गानाको प्रोफाइलबाट लाइभ गइरहेको छ।
त्यो चाहिँ गाइस हिजोदेखि फिल्म सुरु भइसकेको छ है।
विपना दिदी, गरिमा यता आऊ।
बुकिङ अस्तिदेखि स्टार्ट भएको फिल्म चाहिँ हिजोदेखि सुरु भइसकेको छ है।
गरिमा देखिरहेको छैन, गरिमा छिनिया म छु र साथमा यता विपना दिजूको फेसबुक लाइभबाट
अलिकति यस्तो गऱ्यो भने सबैको आउँछ है एकैछिन, तिमी अलिक क्लोज आउन।
ओके के अरे विपना दिदीको फेसबुक पेज, फेसबुकबाट प्रोफाइलबाट हामी लाइभ आइरहेछौँ र गरिमाको पनि
ओके, फेसबुकबाट लाइभ छु म।
टिकटक अकाउन्ट
टिकटकबाट लाइभ आइरहेछौँ है।
गरिमा चाहिँ टिकटकमा एकदम भाइरल हुनुहुन्छ है गाइस।
एकैचोटि
एक्चुली लाइभ आउनुको मेन कारण चाहिँ के भने हाम्रो रसो दीर्घ मुभी हजुरहरू सबैलाई थाहा छ, मेरो आइडीबाट हेर्नेहरू त झन् सबैलाई थाहा छ। मेरो फिल्म आउँदैछ रसो दीर्घ 15 नोभेम्बर कार्तिक 30 गते।
हिजोदेखि चाहिँ हलमा यो फिल्म स्टार्ट भइसक्यो, हेर्नु जान सक्नुहुन्छ है हजुरहरू।
16 वर्षपछि म फेरि ब्याक हुँदैछु।
16 वर्ष पछाडि आउनु।
हजुरहरूको अनुरोधमा हजुरहरूले बोलाएर फेरि म आफ्नो घर फर्केको छु। र बुकिङ पनि खुल्ला भइसकेको छ, खुलिसकेको रहेछ सबै हलहरूमा है, अल नेपाल,
अल नेपाल भिएफएक्स होइन, अरू
यस यस
हिन्दी नेपाली दुइटै होइन, अहिले चाहिँ नेपालीमा नेपाली मात्र।
हलहरूमा पनि होइन, नेपाली मात्र, किनभने हामी नेपाली हो, हामीले फर्स्ट प्रायोरिटी नेपालीलाई
ओके, राइट, नेपालीलाई
नेपालीलाई नै
दिन्छौँ।
दिनुपर्छ।
दिनुपर्छ।
त्यही भएर नेपाली चलचित्र मात्र, नेपाली भाषामा मात्र अहिले रिलिज भइरहेको छ। हाम्रो नेपाली चलचित्र रसो दीर्घ शुक्रबारदेखि रिलिज हुँदैछ र अब धेरै दिन बाँकी छैन, 2 दिन मात्र बाँकी छ र ओपन भइसकेको छ है बुकिङ, एकदम ओपन भइसकेको छ।
बुकिङ सबैजनाले बुकिङ गरिहाल्नुहोस्।
बुकिङ ओपन भइसकेको छ, बुकिङ गर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरू सबैलाई चुले निम्तो छ। ओ my God, कतिजनाले 66 जनाले हेरिरहनु भएको छ। म अलिक टाढा छु।
मेरोबाट ओके, म पनि आँखा देख्दैन अलिकति।
आहा, शुभकामना मिलनजीले अनि विष्णु भट्टराई सबैलाई सबैलाई
गरिमाकोबाट 105 जनाले, 12 जनाले हेरिराख्नु भएको छ होइन, मेरोबाट 285 जनाले हेरिराख्नु भएको छ र दिदीकोबाट 89ले है।
हेर्नु भएको छ। मेरोबाट 89 जनाले
भनेपछि धेरै धेरै नै भयो मिक्स गर्दाखेरि।
सबैलाई चाहिँ एकदम सपोर्ट गरिदिनलाई अनुरोध गर्दछु होइन।
हजुर,
कस्तो मेरोमा चाहिँ अलिक राम्रै आएको रहेछु म, गरिमाकोमा र उसको मा चाहिँ म राम्रै देखेकी छु।
टिकटक हो नि त यो, यो
हामी टिकटक हो नि त यो, टिकटकमा अलिअलि त्यो फिल्टर
ए
हाम्रो रियल फेस हेर्ने हो भने जानुहोस् हजुर।
हुन्छ।
मेरोमा
विपना दिदीको फेसबुक लाइभमा जानुहोस्, मेरोमा छैन, दिदीकोमा त अझै इफेक्ट छ।
कस्तो हामी तिनजनै स्पेसली निताले बनाएको फिल्म, एउटा फिल्म इन्डस्ट्रीको कलाकारले, एउटा एक्ट्रेसले आफ्नो सम्पूर्ण जीवन फिल्म इन्डस्ट्रीमा दिएर फिल्म इन्डस्ट्रीमै केही गरौँ भनेर फेरि प्रड्युस गरेको छ।
साथ दिनुपर्छ है सबैले।
हामी सबै मिलेर सपोर्ट गर्नुपर्छ। मैले चाहिँ एज अ एक्टर खेलेको मात्र हो। सब एकदमै राम्रो फिल्म बनेको छ मैले आफूले भन्नुपर्दाखेरि, किनभने हरेक मान्छेलाई आफ्नो सन्तान राम्रो लाग्छ, त्यसै गरी हाम्रो पनि कलाकारहरूको लागि फिल्म पनि आफूले खेलेको हरेक चिज राम्रो हुनुपर्छ, राम्रो छ भन्ने चाहिँ हामीले भन्छौँ। तर प्लिज हजुरहरू एकचोटि हेरेर यसको प्रतिक्रिया चाहिँ स्पेसली मेरो लागि दिनुहोला, किनभने म धेरै वर्षपछि ब्याक भएको। गरिमा नयाँ हाम्रो लागि, मेरो लागि नयाँ एकदम न्यू कमर हो। उसको यो फिल्ममा मैले उसलाई अघि पनि भने, हाम्रो नेपाली फिल्ममा यस्तो हुन्छ नि, जस्तै करिश्मा दिजु भनेपछि ब्युटी एकदमै राम्रो, गौरी दिजु भनेको एक्टिङको क्विन, एकदमै यस्तो खालको जुन क्यारेक्टर छवि भनिन्छ।
हो।
त्यसै गरेर मेरो टाइममा पनि म, निरुता र जल हामी तिनजनालाई धेरै माया गर्नुहुन्थ्यो। निरुताले जुन रुनी धुनी एकदम सोसियल लेडीको जुन क्यारेक्टर गर्नुहुन्थ्यो नि, ठ्याक्कै त्यो क्यारेक्टरलाई बिर्साइदिने क्यारेक्टर चाहिँ गरिमाको छ, एकदम राम्रो छ।
वाह, धेरै राम्रो।
Thank you, thank you.
wow, धेरै राम्रो Character छ।
यो कम्प्लिमेन्ट नै मेरो लागि एकदम ठुलो हो। एउटा कुरा चाहिँ भन्नै पर्ने कुरा, म आफूभन्दा यति धेरै अग्रज, काममा त्यत्तिकै परिपक्व हुनुभएको, धेरै दशकदेखिबाट काम गरेर इन्डस्ट्री खाइसक्नु भएको यस्तो खुखार कलाकारहरूसँग काम गर्न पाउँदाखेरिको मेरो एक्सपिरियन्स पनि एकदमै राम्रो थियो। हजुरहरूसँग काम गर्न पाउँदा म आफूलाई एकदम भाग्यमानी ठान्छु। यो मौका जुराउनु भएकोमा निता दिदीलाई स्पेसल thank you.
यो फिल्म गर्दाखेरिको के के एउटा दुईटा कुराहरू छ हजुरको, मलाई अलिकति सेयर गर्न मन लाग्यो।
Thank you.
मैले अब बलिउड स्टार प्रदीप रावत सरसँग काम गरेँ अनि काम गर्दाखेरि मैले उहाँलाई सोधेँ, हजुरलाई नेपाल कस्तो लाग्छ? मेरो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ, मैले सोधेको थिएँ उहाँलाई। अनि नेपाल कस्तो लाग्छ, नेपालको बारेमा के छ भन्दाखेरि उहाँले यो मैले भिडियो बनाउनुभन्दा अगाडि जुन हाम्रो कलाकार, हाम्रो देशको, हाम्रो यहाँको अनेस्ट हुन्छ, नेपाली भनेको एकदम यस्तो राम्रो हुन्छन्, यस्तो यस्तो भनेर जुन भन्नुभएको छ नि, त्यो भिडियो बनाउनु पाइनँ।
भिडियो छ पुरा।
असाध्यै डाउन टु अर्थ राम्रो कलाकारहरूसँग मैले काम गर्ने मौका पाएँ। त्यसमा पनि मेरो लाइफकै सबभन्दा फेभरेट मैले मन पराउने एज अ एक्टरको रूपमा सरोज दाईसँग पनि मैले यो फिल्ममा काम गरेँ। यो फिल्ममा सबैजना रेखाहरू सबै भएको बेलामा एउटा चिज मलाई पनि एकदम मिस गरिरहेको जस्तो लाग्यो, त्यो गौरी दिजु। गौरी दिजुले के भन्नुभयो अरे तिमीलाई?
होइन, गौरीजीले के भनेको थियो भने एकदमै हाम्रो लागि होइन, हाम्रो फिल्मको लागि एकदमै पोजिटिभ सोच्ने दिदीले एकदमै पहिल्यैदेखिबाट।
सबै कलाकारले साथ दिइरहनु भएको छ, दिनुपर्छ नि हो आफ्नो नेपाली मुभीलाई होइन गाइस।
यो फिल्म त लगभग 2 वर्ष भयो नि त हामीले स्टार्ट गरेको त।
हो हो,
अनि उहाँले सोधिराख्ने, बुझिराख्ने के भइरहेछ कसो भइरहेछ भनेर। अनि तिमीले एकदमै राम्रो एउटा काम गर्यौ भने के भने बिपना थापालाई कमब्याक गरायो यत्रो वर्ष पछाडि, एकदमै राम्रो काम गर्यौ नानी भनेर भनिसकेको थियो। र साथसाथै पब्लिसिटीमा पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, हरेक चिज सेयर गरिदिइराख्नु भएको छ।
त्यसपछि म चाहिँ अटाइन तेरो फिल्ममा।
अनि के हो रसो दीर्घमा म अटाइन, म रसो हुन नि के अरे सुहाइन, म दीर्घ हुन नि सुहाइन भनेर जिस्किराखिसकेको थियो। मलाई साँच्चीकै इच्छा छ दिदीसँग फेरि पनि काम गर्ने। मैले एउटा प्रोजेक्टमा काम गरिसकेको छु एउटा भिडियोमा, र यो फिल्ममा अलिकति क्यारेक्टर उ भएको कारणले गर्दाखेरि मैले दिदीलाई लिन सकिनँ। अर्को फिल्ममा डेफिनेटली लिनेछु। अर्को फिल्ममा चाहिँ विपना के अरे सरी विपना थापा, गौरी दिजु, अनि त्यस पछाडि निरुता दिदीलाई पनि लिन मन छ मलाई होइन, किनभने मैले बच्चामा काम गरेँ हो नि त निरुता दिदीसँग।
गौरी दिजु है, जसलाई पनि बोलाउनु पर्छ,
हाम्रो पुराना कलाकारहरू राख्दा
ओ my God, उहाँहरूसँग
जसलाई निरुतालाई।
रमाइलो हुन्छ।
सबैजनालाई क्यान बास गरेर फिल्म बनाउनु।
उहाँ चाहिँ हाम्रो हिरो है, राम्रो हुनुहुन्छ त, उहाँलाई कतिले नराम्रो भन्नुहुन्छ तर राम्रो छ।
बुकिङ खोला छ बुढो।
पहिले फिल्म हेरेर कमेन्ट गर्नुहोस् गाइस।
र अहिले हाम्रो रसो दीर्घको बुकिङ ओपन भइसकेको छ, पर्सिदेखि रिलिज छ है।
ओपन भइसकेको छ,
हजुरको कार्तिक 30 गतेदेखि अल नेपाल रिलिज छ। अल नेपाल हलहरूमा के अरे बुकिङ
म त उहाँको ट्रेलर हेर्दा राम्रो लाग्यो, उहाँ हिरो हुँदाखेरि पनि।
खुल्ला भइसकेको छ,
खुलिसकेको छ।
खुला भइसकेको छ।
बुक गर्न नबिर्सिनु होला, जानु
मौका दिनुपर्छ एकपल्ट हामी सबैले होइन।
गरिहाल्नुहोस् प्लिज, गरिहाल्नुहोस्।
गरिहाल्नु होला।
वाह, बिपना थापा मलाई मन परे नायिका, ओहो डाक्टरको रोलमा उत्कृष्ट, म देखिहाल्छु नि, ए
यहाँबाट देखिसकेको छ? म देख्दैन नि,
म देख्दिनँ हौ फेरि।
भनेर भन्नुभएको रहेछ, वाचिङ भन्नुभएको रहेछ सबैले।
म देख्दिनँ नि।
Richa Acharya is watching, oh my god, सबैले thank you so much. Bipna Thapa र राजेश हमालको फिल्म आएको थाहा पाउँदा पुरै काम छोडेर हेर्न जान्थे भनेर कुमारजीले भन्नुभएको रहेछ।
हो नि,
ओ my God, Bipna Thapa मेरो बिग फ्यान भन्नुभएको रहेछ, म बिग फ्यान भन्नुभएको रहेछ श्री मोनीले। सबैलाई धेरै धेरै धन्यवाद, हजुरहरूको माया सपोर्ट चाहिन्छ, त्यो भएर म यहाँ लाइभमा आएको। यति लामो लाइभमा म कहिले पनि आएको छैन।
मेरोबाट विपना दिदीको एक्टिङ बवाल छ रे। गाना पनि हाम्रो हिजो मात्र रिलिज भयो है।
हजुरहरूलाई के रिक्वेस्ट एउटा गर्न चाहन्छु भने, हाम्रो आमा भन्ने सङ रिलिज भएको छ भर्खरै मेरो
मेरो आमा
ओएसआर डिजिटलबाट।
ओएसआर डिजिटलबाट, मेरो प्रोफाइलमा गएर त्यो र टिकटकमा रिल्सहरूमा बनाउन सक्नुहुन्छ आफ्नो आमासँग।
एकदम मलाई पनि मन पऱ्यो क्या त्यो सङ चाहिँ, आमाको सङ कस्तो दामी एक्टिङ गर्नुभएको छ है विपना सिस्टरले।
प्लिज सबैले आफ्नो आमासँग फोटो मात्र राखेर भए पनि होइन, यो बनाएर चाहिँ मलाई ट्याग गर्नु होला, मलाई
हो हो,
ए असाध्यै मिठो गाना छ, असाध्यै मिठो आमा
एकदम
मलाई गुजबम्स आएको के गीत सुन्दाखेरि आँखामा आँसु आएको
सम्बन्धी होइन, कस्तो त्यो त्यसको शब्दहरू, त्यसको सङ्गीत सबै चिज यस्तो मन छुन्छ तपाईँहरूलाई। अब आमा भन्ने शब्द नै एक किसिमको टची शब्द हो नि त, हार्टलाई नै कस्तो बनाउँछ होइन।
हो।
त्यो उसमा गीत बनिएको छ, दिदीले यस्तो राम्रो काम गर्नुभएको छ। लिरिकल भिडियो हामीले फालेको छौँ, एकचोटि गएर हेर्नुहोस्। त्यसमा अब आफ्नो परिवार, आफ्नो आमासँग टिकटक बनाउनुहोस् र सेयर गर्नु गीतलाई।
हो।
निताजी प्लिज सिन म्यासेज भन्नुभएको छ। यो टाढा छ फोन हामी तिनजनाको भएर है।
म आँखै देखेको छैन।
निताकोमा
नै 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 गयो हजुरले के।
अहिले विपना दिदी नेपाल, हजुर नेपालमै बस्नु भएको
गयो गयो
निता ढुङ्गाना I love you रे, I love you too
छ। meeting again रे।
हो नि।
हो नि। अनि त्यस पछाडि
विपना दिदी स्टिल लुक सो क्युट। उहाँ त यति राम्रै हुनुहुन्छ रियलमा पनि यति राम्रै हुनुहुन्छ।
Oh my God.
उहाँको कपाल यति फ्रेस छ, लाइक हरेक कुरा कम्प्लिमेन्ट गर्नु मन लाग्ने छ।
होइन होइन, हो नि। Oh my God, यस्तो राम्री राम्रीहरूले गरिदिएपछि म त्यत्तिकै भित्रबाट स्माइल आएपछि त्यत्तिकै राम्री भइहाल्छु।
ओल्ड the gold भन्छ नि, यही हो नि त हो। पुरानो हिरोइनहरू यति पपुलर हुन्छ उहाँहरू।
अहिले हामीलाई हेर्दै हुनुहुन्छ 573 जनाले है टिकटकबाट।
विपना दिदी वेटिङ भनेको छ निताकोमा।
ओके
विपना
यता
हो नि,
दिदी I'm so excited, oh my God, thank you.
222 जना हुनुहुँदो रहेछ।
नाम लिनै भ्याएको छैन, कन्टिन्यू भयो Bharat.
हो हजुर पढिसक्यो त, मेरो त आँखै देखेको छैन मैले।
Best wishes for all movie team, favourite actress Bipana Thapa. Oh my God, म त आफ्नो मात्र नाम पढेर चाहिँ खुसी भइरहेको छु।
टिकटकमा चाहिँ दर्शकहरू जो जसले हेर्दै हुनुहुन्छ उहाँहरूले डबल ट्याप गर्नुभयो भने भ्युवरसिप बढ्छ। प्लिज हामीलाई एकदम धेरै अब अडियन्सहरू सबैजनाले हेरिदिनुहोस् भन्ने छ।
सपोर्टको जरुरी छ होइन।
हजुरहरू जतिजनाले टिकटक हेर्दै हुनुहुन्छ नितादीको टिकटक अकाउन्टमा सबैजनाले डबल ट्याप गर्नुभयो भने भ्युवरसिप बढ्छ है।
चन्द्र परियार, ओहो बिजु thank you.
यसमा चाहिँ सबैजनाले डबल ट्याप गरेर पुऱ्याइदिउँ त 1000जना है।
म पनि 4वटा टिकट लिन्छु फ्राइडेको। ओ my God, ठिक छ। नाम चाहिँ भन्न भइरहेको छैन मैले,
यस प्लिज
तपाईँहरूले जतिले टिकट काट्नुहुन्छ हामीलाई मेन्सन गर्नु होला है,
मेन्सन
मेन्सन गर्नु होला।
मेन्सन गर्नु होला।
गर्नु होला, फोटो खिचेर इन्स्टाग्राममा, फेसबुकमा, एनिवेयर जतासुकै राख्दा पनि हुन्छ।
विपना मेरो कमेन्ट नै पढ्दैन अरे ज्ञानु। ओ my God, हो र, मलाई थाहा नै भएन, सरी। अनिखेर Amrita R Shrestha, beautiful the Bipana, oh my God, कति सबैले मलाई राम्री भनिरहेको छ। यसमा राम्री देखेर हो कि म त्यति राम्री चाहिँ छैन।
राम्रो देखिरहेको छ त।
सबैले लभ you all रे। ल सबै तिनजनालाई धेरै धेरै माया रे ममताले, Mamata Nepal अधिकारी सबैलाई।
धेरै माया, thank you. म त देख्दिनँ त।
मथुरा आगरा बस्ने भेनाको खबर सुनाइदिनु ल। भेना चाहिँ एकदम ठिक हुनुहुन्छ अहिले, उहाँले पनि मेरो हरेक पोस्टहरू सेयर गरेर मलाई एकदम सपोर्ट गरिरहेको छ। सबै सेयरहरू सब मेरो पोस्टहरू सबैको पोस्टहरू सेयर गरिरहेको छ, एकदम सपोर्टिभ भइसिन्छ। अनि
भिनाजु त के हो के हो नि। अब रसो दीर्घ कार्तिक 30 है,
यस, कार्तिक 30 गते
रसो दीर्घ कार्तिक 30 फ्राइडे, पर्सि फ्राइडेबाट आउँदैछ।
हिजोदेखि फिल्म हल
पर्सिदेखि फ्राइडेबाट अल नेपाल रिलिज
हाम्रो बुकिङ पनि खुल्ला भइसकेको
हलमा स्टार्ट
हुँदैछ, बुकिङ खुल्ला
छ।
भइसकेको छ है गाइस, गएर
भइसकेको
मलाई कतिले इन्डिया
हेर्न जान सक्नुहुन्छ है।
छ, बुक गर्न सक्नुहुन्छ।
कहिले चल्छ भनिरहेको थियो नि त, इन्डियाको पनि चल्ने बेला हुन लागिसक्यो नि है,
हो हो हो, हामी साउथमा चाहिँ हजुरको चाँडै नै रिलिज गर्छौँ र केही दिनमा अब हामी हिन्दी ट्रेलर रिलिज गर्दैछौँ होइन, इन्डियन ओटिटी कुनै प्लेटफर्म मार्फत, र त्यस पछाडि त्यहाँनिर खुल्नेछ हाम्रो समय, हाम्रो डेट, अब इन्डियाको रिलिज डेट चाहिँ त्यहाँनिर खुल्नेछ, चाँडै
होइन? रिलिज गर्छौँ त्यही त।
प्लिज दर्शकहरू
नै रिलिज हुन्छ।
एकजनाको नाम चाहिँ बिप्स रहेछ, मलाई पनि घरमा बिप्स भन्ने है, बिप्स हो।
सबैजनाले प्लिज।
Thank you Bips, big fan Bipana दिदी, thank you so much.
Subrat uncle, मैले Subrat अङ्कललाई देखेँ।
Subrat पनि छ।
तीनजना मेरा प्याराहरू, शुभकामना।
सुब्रत दाई, सुब्रत दाई, thank you
Hey
Thank you Subrat
so much.
Subrat, thank you so much.
uncle.
दाई बुकिङ ओपन भइसकेको छ,
Booking open भइसकेको छ, सबैजना फ्यामिलीको टिकट काटेर पठाइदिइहाल्नु मलाई।
गरिमाको अङ्कल
गरिमाको अङ्कल सुब्रतलाई एकदमै thank you so much. गरिमाको uncle भनेर त्यसलाई भन्नुपर्छ कि सधैँ म युवा भन्छ है Subrat. Anyway thank you so much darling.
thank you दाई।
अनि म इन्डियाबाट हेर्दैछु छेत्री झिल्के। ओ my God झिल्केजी एकदम thank you. इन्डियामा पनि भेरी भेरी सुन, धेरै चाँडैभन्दा चाँडै यो फिल्म आउँदैछ, नेपाल रिलिज भइसकेपछि सबै हलहरूमा चल्छ, म खबर गर्छु।
जापान टोकियोमा पनि छ, जापान टोकियोमा पनि छ।
डेफिनेटली चल्छ, 100% चल्छ। हाम्रो जापानमा त कतिपय ठाउँमा तपाईँको सोल्ड आउट नै भइसकेको छ
सबैले दुवा गरौँ है गाइस, जहिले हाउसफुल होस् है यो फिल्म, हाउसफुल।
भइसक्यो
टिकटहरू,
टिकट है
यति लगानीमा बनाउनु भएको छ उहाँहरूले मेहनत
हजुर कतिपय ठाउँमा भइसकेको छ। र
एकदमै यो के भन्छ,
गरेर, 2 वर्ष अगाडिको मेहनत हो यो गाइस।
हामीले कोरियामा पनि रिलिज गर्दैछौँ, कोरियामा पनि हामीले सोल्ड आउट गरिसकेका छौँ। अनि त्यस पछाडि हङकङमा पनि रिलिज हुँदैछ, हङकङमा पनि सोल्ड आउट भइसकेको छ। यो सबै रिपोर्ट अहिले दिन्छु।
एकदम यो फोमो लिएर चाहिँ बुकिङ गरिहाल्नु, किनभने मिस हुन पनि सक्छ होइन, त्यो
अनि हजुर,
हुँदैन, भोलि पर्सि मिस भयो
फियर लिएर
र अस्ट्रेलियामा चाहिँ हामीले बक्स अफिसै लागू
फेरि आउँछ फेरि आउँछ होइन, तर आरामसँग होइन।
बुकिङ गरिहाल्नुहोस्, त्यसको लागि चाहिँ प्लिज बुकिङ गरिहाल्नुहोस्।
गरेका छौँ है। अस्ट्रेलियाको दर्शकहरू धेरै हुनुहुन्छ, अस्ट्रेलियामा चाहिँ हामीले बक्स अफिस लागू गरेका छौँ।
हर कन्ट्रीमा नेपाली भाषामा चल्ने
र तपाईँहरूले
अस्ट्रेलिया कुन कुन सहरमा?
भयो फिल्म, खुसी लाग्यो।
हरेक सहरमा, हरेक स्टेटमा छ।
अरे मेलबर्न अनि सिडनी होइन, सिडनी मेलबर्नमा पनि लाग्दैछ।
सिडनी, बक्स अफिस स्टार्ट भइसके पछाडि हाम्रो रिलिज हुन्छ, बक्स अफिसमै रिलिज हुन्छ।
बक्स अफिस स्टार्ट भइसकेछ है।
त्यहाँ गएर तपाईँहरूले मजाले आफ्नो मोबाइलबाट टिकट काटेर रसो दीर्घ हेर्न जान सक्नुहुन्छ।
पोर्चुगल पर्नुभएको छ।
कोकिला बिपना थापा लभ you. अरू त चिन्दिनँ, म चिनाउँछु। निता ढुङ्गाना नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु
मलाई पनि एकदम मन परेको क्या आँखा
मैले चाहिँ
म
रातो रातो उहाँको
दिदीको
त ज्यू ज्यू।
यो
सानो बेलामा
आँखा रातै आँखा रातैवाला गीतबाट क्या,
गाला रातै गाला रातै।
मितिनीको सानो रोलमा खेल्ने हो, त्यही भएर म चिनाउँछु।
ए गाला रातै गाला रातै।
निता ढुङ्गाना एक्ट्रेस, अलिकति यस्तो ऊ भएर त्यो। अनि अब अहिलेको कतिपय यङ जेनेरेसनहरूले मलाई चिन्दैनन्, अलिक पुरानोहरूले चाहिँ अब तिमीहरूलाई चिन्नलाई गाह्रो हुन्छ कि होइन।
हजुरलाई कसले चिन्दैन दिदी?
अनि गरिमा पनि एकदम फेमस, टिकटकमा त वाउ ब्लास्ट हो, ऊ एकदमै फेमस।
होइन।
त्यही माथि अहिले योभन्दा अगाडि फर्की फर्कीमा पनि खेलेको थियो होइन, होइन के अरे London
थिए दिदी, अहिले छैन। अहिले फर्की फर्की London to Paris.
London to Paris.
To प्यारिसमा पनि खेलेको थियो। अनि अहिले हाम्रो फिल्ममै हेरेर उसको एकदम मेमोरेबल सिन छ, यस्तो राम्रो छ, ऊ एक्ट्रेस हो हाम्रो फिल्ममा, राम्रो छ। हजुरहरूको सपोर्ट चाहिँ चाहिन्छ। बिपना दिदीलाई मात्रै हेर्न जान्छु है हलमा। ओहो म त हेर्न दिन्न, मलाई मात्र
जसलाई हेर्न गए पनि जानु
जसलाई हेर्न गए पनि प्लिज जानुभयो।
यी विपना सिस्टरको फ्यान छन् अनि म पुराना भएर
होइन,
सबैलाई हेर्न पाउनु
हामीहरूको उमेरकोहरू
विपना दिदीलाई मात्रै हेर्न जाने भयो भने जानु केही, तर जानु चाहिँ पर्यो हजुरहरू, हामी खुसी हुन्छौँ।
ऊ चाहिँ स्पेसली निता, यो प्रड्युसरको बोली है, यो प्रड्युसरको बोली हो।
मलाई त मेरो हरेक कलाकार राम्रो लाग्छ, हरेक कलाकारलाई मन पराइदिनु भयो भने झन् म खुसी हुन्छु होइन।
हो
एक सायक मैले कलाकारहरू यस्तो लिएको छु कि
ट्रेलर हेर्दा पुनर्जन्ममा आधारित जस्तो छ, होइन, हेर्नै
हुन
हुन
पर्छ फिल्म।
सक्छ,
पनि सक्छ,
ल
हुन सक्छ।
हुन पनि सक्छ।
दुईजनाको भोटिङ ज्यादा धेरै भयो है, यता दुईजनाको हुन पनि सक्छ नहुन पनि सक्छ, हेरौँ।
दिदीलाई पनि थाहा छैन लभ स्टोरी।
यो एकदम
हुन पनि सक्छ है, राइट। किनभने
बुटोलमा
सस्पेन्स
मैले बुझेको दर्शक अलवेज राइट, उहाँहरूले जे पनि सोच्न पाउनुहुन्छ।
बुकिङ खुल्ला भइसकेको छ, प्लिज। राइट,
इन्डियामा पनि लाग्छ, हिन्दीमा, नेपालीमा र तेलुगु तिनटै भाषामा इन्डियामा पनि लाग्छ।
तेलुगु
इन्डियामा आउने बेलामा चाँडैभन्दा चाँडै आउँछ।
बुटोलमा बुकिङ खुलिसक्यो र?
इन्डियामा सबै अल
खुलिसक्यो, बुटोलमा पनि बुकिङ खुलिसकेछ है,
बुटोलमा पनि बुकिङ खुलिसक्यो है, सबैजना होल नेपाल सबै ठाउँमा खुलिसक्यो
बुटोल, नारायणगढ सबै ठाउँमा, हेटौडामा मलाई धेरैले सोध्नु भएको थियो दिदी आउने हो भनेर।
अल नेपाल हो।
हेटौडामा जाने हो हामी?
हामी जाने, म त जानै पर्यो आफ्नो ठाउँमा जन्म।
तिमी त जानै पर्यो नि होइन आफू जन्मेको ठाउँमा। मलाई सबैले हेटौडामा पनि आउनुपर्छ है दिजु भनेर धेरैले भन्नुभएको
सबै हल हलमा आउनुहुन्छ उहाँहरू दर्शकहरूसँग
दर्शकको
छ।
मिल्नुलाई।
व्यापक मायाको एकदमै अपेक्षा
या या
म युएसएबाट,
गरेका छौँ र हामी
गुड।
युएसएमा पनि चल्दैछ चाँडैभन्दा चाँडै।
नेपालबाट अल नेपाल घुम्ने हाम्रो प्लानिङ छ।
छ। हजुरहरूले माया गर्नुभयो, हाउसफुल बनाउनु भयो भने हामीलाई त्यो माया हेर्न
दिदी we love you, love you so much.
यसको रिजल्ट कस्तो आउँछ, यसको प्रतीक्षा मलाई पनि धेरै लामो समयदेखि
एकदम उत्साहित छौँ हामी है।
Bipna दिदी हजुरको ठुलो फ्यान हो नि, I love you, I love you too.
त्यो प्रतीक्षा, जहिले Housefull होस् भन्न चाहन्छु, भगवान्सँग यही दुवा गर्छु।
म युएसएबाट वीरजीले भन्नुभएको छ, युएसमा पनि लाग्दैछ,
हजुर दाङमा पनि खुल्यो, होल नेपाल सबै नेपालमा खुलिसक्यो। हजुरहरूको नजिकको हलमा गएर बुक गरिहाल्नुहोस् र रस्व दीर्घ लाग्दैछ,
क्युएफएक्समा चाहिँ प्रायः जसो सबैमा खुलिसकेको छ र अरू थिएटरहरू चाहिँ कुनै कुनै चाहिँ अहिले
खुलिसकेको छ क्युफेक्समा होइन।
बाँकी छ,
हजुर कुनै कुनै चाहिँ बेलुकादेखि हुन्छ, कोही भोलि बिहानदेखि हुन्छ बुकिङमा। तपाईँको घर नजिकै कुन हल छ एकचोटि सर्च गरेर हेर्नु होला, सम्भवतः मलाई लाग्छ बुकिङ खुलिसकेको छ।
खुलिसकेको छ।
बिपना एन्ड निता बेस्ट, हेमा होइन, हेमा हो, म त हेर्दा हेर्दा गइहालेँ माथि।
दुबईमा छु, कसरी हेर्नु?
म त आँखै देख्दैन, नरिसाउनु है, म साँच्ची मेरो मैले गगल्स लिएर आएको छैन, म देख्दैन।
वीर विक्रम बेस्ट विशेष दिजु, thank you so much.
गरिमा दिदी यहाँ देखेँ मैले, thank you. को दुबईमा कसरी हेर्नु? दुबईमा पनि लाग्छ होला, दुबईमा पनि लाग्छ, सबै
दुबईमा पनि लाग्छ केही समय पछाडि म तपाईँहरूलाई
दुबईमा लाग्यो भने त म पनि हेर्न जाने,
ठाउँमा लाग्छ, सबै ठाउँमा लाग्छ। त्यो
युएसएबाट
किन
इन्फर्मेसन हामी दिन्छौँ
वीरले भन्नुभएको
होल वाइज
दुबईमै छु म पनि।
छ, thank you so much.
हामीले रिलिज गर्ने जमर्को गरेका छौँ।
Varsha KC वाचिङ, वर्षाले पनि हेरिरहनु भएको रहेछ। तिनैजनालाई नमस्ते, नमस्ते रूपेश, अनि सबैलाई
तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ रसो दीर्घ हेर्नको लागि?
एकदमै।
मलाई ल सबैले दिदीले त पढ्न सकिन्छ नि हो, ल पढेर सुनाइदिनुहोस्
सक्छु।
सबैले
न।
म्यासेज म्यासेज म्यासेज
कमेन्ट लेख्नु ल, प्लिज कमेन्ट लेख्नु
को को एक्साइटेड हुनुहुन्छ रसो दीर्घ हेर्नको लागि म्यासेज गर्नुहोस्, ticket पठाइदिनु।
मैले बुक गरिसकेँ, thank you so much Bhagwati, thank you.
हो प्लिज। कतिजना दर्शकहरूले हामी तपाईँको फिल्म हेर्छौँ भन्नुहुन्छ, तर यो चाहिँ अब हामीलाई माया देखाइदिनु पर्यो। हामी सोसियल मिडियामा जताततै छौँ, हजुरहरूले टिकट काट्नुभयो भने हामीलाई स्क्रिनसट लिएर पठाउनु ल प्लिज।
सबैलाई भोलि 14वटा टिकट लिने। ओ my गड, फ्यामिलीको, मेरो पनि फ्यामिलीले के भन्नुभएको छ भने यसपालि तेरो फिल्म चाहिँ हामी कोही प्रिमियर सिमियर टिकट सिकट चाहिँदैन, हामी आफै पैसा तिरेर हेर्न जाने भन्नुभएको छ। ओ my God, पहिला पहिला सधैँ प्रिमियरमा मैले लिएर जान्थेँ,
भयो भयो।
तर यसपालि चाहिँ प्रिमियरमा होइन, हामी चाहिँ आउँछौँ फिल्म हेर्नलाई भन्छ छ है सबैले। गरौँ। ओके, गरेको हो।
र को को एक्साइटेड हुनुहुन्छ रसो दीर्घ हेर्नको लागि?
सबैजना दर्शकहरू ल लेखिदिनु,
हेर्नु त गरिमा त
हजुरले मेरो कमेन्ट स्किप गर्नुभयो।
कमेन्ट गरिदिनु ल।
छैन छैन आकृति, मैले हेर्दा हेर्दै त्यो 3-4वटामा लाइभ भइरहेछ कि, त्यही भएर म चारवटामा हेर्दै हेर्दै जाँदाखेरि अलिकति यता यता मिस भइरहेको छु। विपना दिजु अनि निता ढुङ्गाना दिजुको म सानैदेखि फ्यान, रेणु कार्की, अनि सबैलाई सबैलाई धेरै धेरै धन्यवाद।
हजुर, सबै देशमा लाग्नेछ, वर्ल्ड वाइड नै लाग्नेछ, तर अहिले हामी विशेषतः कार्तिक 30 गते नेपालमा रिलिज हुँदैछ, त्यसको विषयमा हामी कुरा गर्दैछौँ।
नेपालबाट को को हुनुहुन्छ र कतिको एक्साइटेड हुनुहुन्छ, को कोले टिकट काटिसक्नु भएको छ, को कोले काट्नु भएको छैन, प्लिज भन्नु होला है।
विपना दिदीको कमब्याक धेरै धेरै खुसी लागेको छ हजुर।
हामीलाई लेखिदिनु होला, हामी कमेन्ट पढ्न एकदम खुसी हुन्छौँ हामी।
Thank you so much Gita Gautam.
Nepal भन्नुभएको छ।
लाटै छु म त, रुपेशले किन त्यस्तो भनेको?
महेन्द्रनगरमा
टाढाबाट अर्कै पढाइ हो कि मैले है थाहा छैन, तर लाटै छु म त भनेर रहेछ।
महेन्द्रनगरमा पनि लागिसक्यो, खुलिसक्यो धेरै ठाउँमा।
अङ्किता thank you.
क्यामेरा टर्न अराउन्ड, यो सबै नदेखिने भएर हो कि।
अनि हो र, thank you so much, एकदमै खुसी लागेको छ। बुकिङ गर्नुभएको छ भने स्क्रिनसट गरेर पठाइदिनुहोस् होला, पठाइदिनुहोस् मेरो कमेन्टमा। अमिर केसी, विपना दिदी शुभकामना, निताजी शुभकामना, गरिमाजी शुभकामना भन्नुभएको रहेछ।
Thank you,
धन्यवाद धन्यवाद
यहाँ 4-5वटा मोबाइलमा चाहिँ हामी लाइभमा छौँ कि,
धन्यवाद।
गरिरहेछौँ है। हजुर,
त्यो भएको हुनाले यताको पढे यताको नबेसी बेसी नै स्किप हुने, यता पढ्यो भने यता स्किप हुने, यस्तो भइरहेछ। Nikki KC is watching, hi.
13,000 जनाले हामीलाई लाइक गर्नु भएको छ है।
ओ 13,000 जना।
पोस्टर अस्ति हेरेको वीरेन्द्र
कार्तिक 30 कहिले आउँछ भनेर बसिरहेको छौँ भन्नुभएको छ। बुकिङ ओपन भइसकेको छ।
प्लिज सबैजना,
हजुर, आफ्नो सिट सुरक्षा राख्नु होला, सुरक्षित राख्नु होला, राखिहाल्नु होला।
हो हो
आउनुहोस् फिल्म हजुरहरूको टेस्ट अनुसारको। धेरैले भन्नुहुन्छ नेपाली फिल्म भने यस्तो बन्नुपर्छ भनेर जुन कमेन्ट गर्नुहुन्छ, हामीले त्यति नै पैसामा हिन्दी फिल्म कति राम्रो हेर्न पाउँछौँ, त्यति नै पैसा नेपाली फिल्म पनि हेर्न पाउनु पर्यो भन्ने जुन हजुरको इच्छा चाहना छ, त्यो चाहना इच्छा चाहिँ मलाई लाग्छ।
जो यसको टिजर हेर्दा चाहिँ एकदम बेस्ट बनेछ क्या गाइस यो फिल्म चाहिँ, रसो दीर्घ चाहिँ बेस्ट बनेछ टिजर हेर्दा चाहिँ।
म पनि एउटा एज अ अडियन्सको हिसाबमा पनि मलाई लाग्छ ह्रस्व दीर्घले हजुरहरूको यो चाहना इच्छा पुरा गर्नेछ। त्यही माथि अहिले त हरेक फिल्महरू यति मन पराइदिनुहुन्छ दर्शकहरूले, यति मन पराइदिनुहुन्छ, यस नेपाली फिल्मलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ हजुरहरूको जुन अहिलेको जुन यो सोच छ नि, त्यसलाई चाहिँ म एकदमै सेल्युट गर्न चाहन्छु, thank you पनि भन्न चाहन्छु।
फेरि उहाँ त्यो हिन्दी कलाकारहरूको डबिङ फेरि चेन्ज गरिसक्नु भएको छ, उहाँले कति डबिङमा उहाँहरूको गलत भयो भनिरहनु भएको छ, फेरि चेन्ज गर्नुपर्छ है गाइस।
हजुर, हामी सबैजनाले एकदम धेरै दुःख गरेका छौँ। त्योमा पनि निता दी अझ यसमा प्रत्यक्ष रूपमा प्रड्युसर भएको हिसाबले पनि दिदीको त के भन्छ रातको निन्द्रा च्यान सब उडेको छ।
सिमरत बस्नेत हे भनेर छ, सिमरत
प्लिज
15 दिन भयो चेन उडेको रे।
बस्नेतले हेलो
सबैजनाले एकचोटि हेरिदिनु होला कस्तो लाग्छ त्यो रिभ्युज एकदम।
हेलो विपना भनेर छ निताकोमा, thank you. गरिमा दी भनेर छ, गरिमाको तर्फबाट हेलो भनेर छ निताकोमा पनि, कहिले मेरोमा कहिले गरिमाकोमा म आएँ फेरि। Bipna Thapa so cute रे, oh my god, thank you thank you.
OMG Bipana Thapa so cute रे। हजुरहरूले फिल्म हेरेर
मलाई चाहिँ राम्री क्युट भन्यो भने अलिकति एजेड उमेर गएको भएर होला है, राम्री क्युट भने कि एकदम खुसी हुन्छ सबैजना।
प्लिज है, हजुरहरूले फिल्म हेरेर फिल्म कस्तो लाग्छ रिभ्युज आफ्नो सोसियल मिडियाको मार्फतबाट, अहिले त अब एकदम डिजिटलाइज दुनियाँ छ नि त, हजुरहरूलाई फिल्म कस्तो लाग्छ प्रत्यक्ष रूपमा हजुरहरूले टिकटकमा रिल्समा हाल्न पनि पाउनुहुन्छ।
ल है Bipna more beautiful than both रे है, तिमीहरूभन्दा म चाहिँ धेरै राम्रो देखाएको रे।
हजुरहरूको रिभ्युज हेर्न हामी एकदम एक्सेप्ट गर्छौँ हामी।
Oh my God, कस्तो मलाई चाहिँ कसले राम्री भन्छ भनेर मात्रै हेरिरहेको जस्तो लाग्यो।
You are doing so well in short time. यो चाहिँ you have grown so much, best wishes, you deserve it.
कसले भनेर अलिकति माथि जाऊ त, अलि माथि जाऊ त अझै
Thank you, Pralina ji. टिकट नि भयो दिदी, ल मलाई टिकटको स्क्रिनसट पठाउनु ल प्लिज।
ल।
सबैजना जतिजनाले पनि मेरो लाइभबाट टिकट काट्नु भएको छ प्लिज सबैजनाले।
ए यहाँ लेख्नु भएको रहेछ।
विपना दी कति रमाइलो अरे, गरिमा मलाई साह्रै मनपर्छ, so beautiful actor, thank you so much, thank you. सबैजना जतिजनाले पनि टिकट काट्नु भएको छ स्क्रिनसट पठाउनु होला है।
नमस्ते दिजु भनेर छ दीपक श्रेष्ठ, विपना दिको कमब्याक भयो, super, oh my god, thank you so much. Support गर्नुपर्छ हजुरहरूले सबैले। विपना थापा आफ्नो जमानाको नम्बर 1 भनेर त होइन होला है।
हो नि, किन
ग्रुपमा हालिदिन्छु दिदी
नम्बर 1 हो नि हो
Thank you.
ticket please ल सबैजना है, सबैजना।
पहिले यार हाम्रो पालोको त उहाँ त।
कुमार बुढाथोकी कमेन्ट पनि पढ्ने गर्नुहोस् हौ भनेर चाहिँ कुमार बुढाथोकी। ओ my God, मैले पढेको छु, यहाँ 5वटा 6वटामा लाइभ भइरहेको छ, यता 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 बोल्दाखेरि छुट्यो होला, सरी।
दिदी मात्र बोलिराख्नु भएको छ बिचरा, फेरि म आँखा देख्दैन, म त्यही जानुपर्छ।
के म्यामको एज कति भयो होला? 44 years
She is just sweet 16.
होइन, 44
तर देखिँदैन।
है।
वर्ष भइसके। Waiting for Korea. यस, कोरियामा पनि लाग्दैछ, हेर्नुहोस् है, कोरियामा लाग्दैछ। बेस्ट अफ लक बिपना दिजु। Varsha Khadka, thank you so much darling. Hello Bipna Thapaji, hi.
गीत कस्तो लाग्यो तपाईँहरूलाई? हिजो गीत रिलिज भएको छ।
आमा गीत रिलिज भएको छ हाम्रो।
हजुर,
आमा, हजुरहरू सबैले आफ्नो आमा भएकोले पनि, जसको आमा हुनुहुन्न उहाँको फोटो राखेर भए पनि सबैले मलाई ट्याग गर्नुहोला रिल्स बनाएर यो गीतलाई चाहिँ।
भगवानै आमा हुन्।
मैले चाहिँ यो गीत पुरा हेरेकै छैन अहिलेसम्म, किनभने म अलिकति इमोसनल छु। मैले बाबुसँग पनि रिल्स बाबुको फोटो राखेर पनि बनाएँ, मम्मीको फोटो राखेर पनि बनाएँ, तैपनि म पुरा हेर्नै सक्दिनँ, किनभने मलाई एकदमै इमोसनल छु म। त्यही भएर मैले रुन आउँछ क्या मलाई, त्यही भएर मैले अहिलेसम्म यो गीत पुरा हेरेकै छैन।
एकदम सेन्टिमेन्टल छ यो सङ, मलाई पनि एकदम मन परेको। मैले 2-3 तरिका गरेर हेरेको यो
मैले
हजुरहरूले
सङ।
नि बुक गरेँ, सुन्नु ल दिए,
हेरेर कमेन्ट गरिदिनु होला।
हजुर,
मैले नि बुक गरेँ। This is for Nitaji and her hard work. She is putting so much effort.
Oh my God, thank you so much.
thank you so much.
Why
भुइँचालो आयो एउटा कमेन्टले हो नि,
दिदी यहाँ उत्साहित हुनुभयो।
यो सबैले
यतिखेर सानो मिठो कमेन्टले पनि यस्तो
हो, सबैजनाले मनन गर्नुपर्ने कुरा हो।
निताजी सिस्टरको बोल्ने शैली
एनर्जी दिन्छ यो समाजमा।
thank you सबैजनालाई।
चाहिँ एकदम मिठो है, तर तिनैजनाको एकदम
Love you,
शम्भुजी,
बराबर, एकदम मिठो बोल्ने
love you.
विपना सिस, निता, सबैलाई एकदमै हेलो हेलो रे।
शैली।
म त यता पढ्ने कि यता पढ्ने कि यता पढ्ने कन्फ्युज भइरहेको छु।
ल म यता पढ्छु है त, म यता पढ्छु, म अलिकति अगाडि नै जानुपर्छ क्या फेरि।
जाऊ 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 जाऊ।
निता प्लिज सिङ टिकटक मेसेन्जर भन्नुभएको छ, बल्ल देखिरहेको छु है मैले चाहिँ यहाँ।
प्लिज हजुरहरूले बुकिङ गर्नुभयो भने पठाइदिनु होला है।
अनि बिग फ्यान सबैको भन्नुभएको छ, thank you so much. Hong Kong कहिले लाग्छ भने म टाइमिङ भन्छु तपाईँहरूलाई।
Watching from Canada, Vishwasji, thank you.
हेलो निताजी भन्नुभएको छ, hello.
सबैजनालाई नमस्कार है। केशवजीले भन्नुभएको छ।
राधे
हजुर
दिनेश कुमार, नाइस बिबी भनेर रहेछ।
राधे।
ओके, बेबी भने कि बिबी भने, बिबी भने त म त है। हाम्रो बिपना थापा दिदी राम्री।
निताजीको अनि
Oh my God Madan, thank you so much. Smriti, thank you.
I am from Hetauda. I am waiting Hraswa Dirgha movie.
इन्डियामा पनि रिलिज हुँदैछ
Thank you.
छिमेकी विपना थापाको मुभी हामीले कहिले हेर्ने हो रे?
सन्जु,
हजुर छिमेकी पढेछु पर्सिबाट, नोभेम्बर 15, कार्तिक 30,
भेरी सुन, भेरी सुन, पर्सिबाट कार्तिक 30बाट हुँदैछ,
Hello the,
पर्सिबाट है, Friday.
सुरु हुन्छ।
नमस्ते नमस्ते।
दिदी पहिला भन्दा झन् दामी हुनुभएको छ कि क्या? अहङ्कार हो र? होइन होइन, पहिला भन्दा झन् अर्कै भइहाल्छ नराम्री। फिल्म सुपर होस्, thank you so much हजुरको विसको लागि।
विपना मेरो साथी हो स्कुलको, के छ खबर रे?
अनि मेरो
ल, साजन गुरुङ।
को? ए हाई, ठिक छ। म त्यहाँ फेस नदेखेको भएर अलिकति कन्फ्युज भएँ। स्कुलको साथी हो, हामी सँगै पढेको होला है। Thank you so much Sajan, एकदमै खुसी लाग्यो। यतापट्टि पनि पढिरहेको छु, यतापट्टि पनि मेरोमा पनि पढिरहेको छु।
सबैजना जतिजनाले पनि टिकट बुक गर्नुभयो प्लिज
हजुर
अनि दुबईमा कहिले आउँछ भनेको छ निता?
पठाउनु होला हामीलाई, हामी एकदम खुसी हुनेछौँ हजुरहरूको प्री बुकिङ हेरेर।
निता दुबईमा कहिले आउँछ रे?
दुबईमा पनि हामी टाइम निकाल्दैछौँ,
दुबईमा पनि वर्ल्ड वाइड सबैतिर हुन्छ।
तर टाइम टाइममा
विपना दिदी टी सर्ट चाहियो। ओ my God.
यो टी सर्टको त नि यस्तो माग छ,
है।
निता दिदी टी सर्ट चाहियो भनेपछि निता दिदी टी सर्ट चाहियो
यो चाहिँ मेरो भाइलाई योगदान छ, भाइको योगदान छ यसमा, सबै उसले बनाएको हो।
त म पवनलाई भन्नुपर्छ, निताको भाइ पवन, पवनलाई भन्नुपर्छ।
सबैले उहाँलाई मेसेज गर्नु, म नि गर्नेवाला छु, मलाई अर्को चाहियो भनेर।
पवनलाई म भन्छु, पवन टी सर्ट चाहियो रे सबैलाई। विपना दिदीको लागि आउँछु म मुभी हेर्न।
सलाम अलैकुम।
ओहो, निताले त विपना दिदीको लागि पनि आउनै पर्छ भनेर म दुइटैमा, अब निता एकैछिन उता गयो, निताको फोन आएर हामी चाहिँ दुइटामा दुइटै ह्यान्डल गरेर बस्छौँ है। अनि धरानमा आउनु न प्लिज भनेर रहेछ, आउँछौँ।
ल सबैजना दर्शकहरू, बुकिङ खुला भइसकेको छ। प्लिज म हजुरहरूलाई धेरै दिनबाट रिक्वेस्ट गर्न चाहन्छु, प्लिज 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 सबैजनाले बुकिङ गर्नुहोला।
धरानमा पनि आउने कोसिस गरिरहेछौँ। सबैलाई धेरै धेरै
र अहिले त सोसियल मिडियाको जमाना छ, मलाई इन्स्टाग्राममा, फेसबुकमा सबैजनालाई
धन्यवाद। यो बहिनी गरिमा मेरो क्रस हो रे। ओ my गड, एउटा त यहाँ हेर गरिमा, गरिमा यो बहिनी गरिमा मेरो क्रस हो। के अरे बिचरालाई पनि बोल्न दिनुस् न। ओ
म बोलिरहेको छु। हाम्रो बुकिङ खुल्ला भइसकेको छ, सबैजना दर्शकहरूले बुक गरेर अनि हामीलाई पठाइदिनु होला मात्र छ क्या मलाई अहिले दिमागमा, अरू केही छैन, त्यो बाहेक केही छैन। बुकिङ खुल्ला भइसकेको छ, दर्शकहरूले मलाई
नोभेम्बर 15 हो, 16 होइन, मेरो मिस्टेकली भन्यो होला मैले।
15
15 हो, नोभेम्बर 15, 16 होइन।
नोभेम्बर 15 कार्तिक 30 गते सबै नेपालभरि चल्दैछ।
विपनाजी हजुर लाइभमा नबस्नु होला हौ, हजुरको प्रोफाइल टिकटक भन्दा माथि छ। यो टिकटकमा चाहिँ यो मेरो प्रोफाइल होइन, यो निताको हो, मेरो टिकटक आइडी छैन।
म चाहिँ अब फेसबुक पेजमा लाइभ गएँ है। प्लिज अब सबैजनाले बुक गरेर मलाई स्क्रिनसट पठाइदिनु होला।
म चाहिँ फेसबुकमा पनि लाइभमा छु हजुर।
Thank you so much, thank you, thank you. ह्रस्व दीर्घ कार्तिक 30 गते दिदी, ह्रस्व दीर्घ कार्तिक 30 गते सबैजनाले हेर्नुपर्छ।
भरत दिताल, म फेसबुकमा पनि छु लाइभमा। रसो दीर्घ कार्तिक 30 गतेबाट सबैजनालाई आउनु होला, चुले निम्तो छ। मेरोमा पनि, यहाँ निताकोमा पनि भन्छु, कार्तिक 30 गतेबाट हजुरहरू सबैलाई चुले निम्तो छ, आउनुहोला। हजुरहरूलाई पनि हेमाश्रीले मलाई यतापट्टि हेटौडा नि आउनुपर्छ दिजु भनेर रहेछ। म हेमा आउँछु भेरी सुन, आउने प्लान भइरहेछ। अनि सबैलाई म यहाँ टिकटकमा बसेको होइन, यो टिकटक चाहिँ हाम्रो यो निताको आइडी हो। यतापट्टि निता कता गयो, त्यही भएर मैले अहिले हजुरहरूसँग इन्टरेक्ट गरेको, कुरा गरेको। र यतापट्टि मेरो फेसबुकमा पनि सबैले मलाई राम्रो कमेन्ट गर्नुभएको छ, सबैलाई चुले निम्तो छ भन्दै आज चाहिँ हजुरहरूबाट बिदा हुन्छु। Thank you so much. Booking खुल्ला भइसकेको छ, हजुरहरू सबैजनालाई चुले निम्तो छ, आउनुहोला। 16 वर्षपछि हजुरहरूको अनुरोधमा, हजुरको मायामा, हजुरहरूले बोलाएर फेरि आफ्नो इन्डस्ट्री, आफ्नो घर फर्केकी छु म। हजुरहरूको सपोर्ट, माया चाहिन्छ।
वाह, Welcome छ हजुरलाई फेरि Industry.
Thank you, thank you so much.
Thank you everyone.
अब यो म अलिकति बन्द गर्छु है। Bye bye, Bye bye, बन्द गरौँ।
Bye. Kartik 30।
गाइस, तपाईँलाई उहाँहरूको जो कुराकानी कस्तो लाग्यो, यो फिल्म तपाईँले हेरेर आफ्नो त्यही जस्तो आफू जिज्ञासा त्यस्तै तपाईँले कमेन्ट गर्नु होला। यो मुभी हेरेर मलाई लाग्छ मुभी एकदम बेस्ट बनेको छ र नेपाली मुभीलाई हजुरहरूले माया गर्नुपर्छ, हामी नेपाली भएर माया गर्नुपर्छ भन्दै हजुरसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर।